ए, हिजो मात्रै त पढेको थिएँ, कस्तो यादै आएन। त्यस्तै हुन्छ होला है तपाईँलाई पनि घरिघरि। केवल शब्दहरू मात्रै पढिराख्नु भएको छ भने तपाईँले गलत तरिकाले पढ्दै हुनुहुन्छ। अब सही तरिकाले कसरी पढ्ने, स्टेप बाई स्टेप जानु है त। स्टेप 1, तपाईँले के पढ्दै हुनुहुन्छ र किन पढ्दै हुनुहुन्छ भन्ने कुरा पहिले नै फिगर आउट गर्नुहोस्। के पढ्दै हुनुहुन्छ भन्ने कुरामा शीर्षक र टेबल अफ कन्टेन्ट अर्थात् अनुसूची पहिले नै दिमागमा राख्नुहोस् र किन पढ्दै हुनुहुन्छ भन्ने कुरा तपाईँ यो पढिसकेपछि के कुरा जान्न चाहनु भएको छ त्यो कुरा पनि दिमागमा राख्नुहोस्। भन्न खोजेको तपाईँको अब पढाइको गन्तव्य फिक्स भयो। र एउटा कुरा याद राख्नुहोस्, गन्तव्य बिनाको पढाइ भनेको बाँदरको कुदाइ जस्तो हो, जुन कहीँ पनि पुग्दैन। स्टेप 2मा तपाईँले जुन इन्भाइरोमेन्टमा पढ्नुहुन्छ त्यो इन्भाइरोमेन्ट एकदमै डिस्ट्र्याक्सन विहीन बनाउनुहोस्। पढिसकेको कुरालाई यदि तपाईँले आफूलाई बुझाउन सक्नुहुन्छ या अरू कसैलाई बुझाउन सक्नुहुन्छ भने तपाईँको पढाइको उद्देश्य मिट गरिसक्नुभयो। र स्टेप 3मा तपाईँको मेमोरीलाई लङ टर्म बनाउनको लागि जे कुरा बुझ्नुभयो त्यसलाई कुनै एउटा अब्जेक्टसँग हुक गर्नुहोस् अर्थात् भिजुअलाइज गर्नुहोस्। त्यसले तपाईँको लङ टर्म मेमोरीलाई बुस्ट गरिदिन्छ।